नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्नुभएका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई 3 दिन प्रहरी हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। अदालतका सूचना अधिकारी दीपक दाहालले अनुसन्धानका लागि रायमाझीलाई 3 दिन प्रहरी हिरासतमा राख्न अनुमति दिएको बताउनुभयो। रायमाझीलाई आइतबार साँझ प्रहरीले काठमाडौँको बुढानीलकण्ठ स्थित पासीकोटबाट पक्राउ गरेको थियो। वैशाख 20मा पक्राउ पुर्जी जारी भएपछि रायमाझी फरार हुनुहुन्थ्यो। अर्घाखाँचीको एक सार्वजनिक कार्यक्रमबाट फर्किएर बुटवल आउनुभएका उहाँ त्यहीँबाट फरार हुनुभएको थियो। यस्तै प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले रायमाझी पक्राउ परेको जानकारी संसदलाई गराउनु भएको छ। यस्तो जानकारी गराए पनि रायमाझी तत्काल निलम्बित भने हुनुहुने छैन। जिल्ला अदालतबाट उहाँमाथिको आरोप पुष्टि भएर आदेश नगरेसम्म सांसदबाट निलम्बनमा पर्नुहुने छैन। प्रतिनिधि सभा नियमावली 2079 को धारा 248 को उपधारा 3 र 4 मा यस सम्बन्धी व्यवस्था गरिएको छ। यसअघि प्रहरीले पक्राउ गर्ने बित्तिकै सांसद पदबाट स्वत निलम्बन हुने व्यवस्था थियो, तर दलहरूले सो विषयमा संशोधन गरेर अदालतको आदेशपछि मात्र निलम्बन हुने व्यवस्था राखेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीसँग काठमाडौँ जिल्ला अदालतले केही बेर बहस पनि गरेको छ। पक्ष विपक्षको बहसमा पक्राउ परेका रायमाझीले पनि न्यायाधीश केशव अधिकारीको इजलासमा उपस्थित भएर आफ्ना कुरा राखे। त्यसक्रममा रायमाझीले आफू हर्नियाको बिरामी भएको भन्दै केही सहुलियत दिन न्यायाधीशसँग माग गरे। न्यायाधीशले नाम लिएर बोलाएपछि इजलासकै बेन्चमा बसेका रायमाझी उठेर अगाडि आए र न्यायाधीशलाई रोस्टम अगाडि उभिनु कि यतै उभिनु भनेर सोधे। त्यसपछि न्यायाधीशले उनलाई अरू थुनुवा सरह बस्न भने। त्यसपछि न्यायाधीशले केही भन्नु छ भन्दै प्रश्न गरे। जवाबमा रायमाझीले आफूसँग भन्नुपर्ने केही नभएको बताए। न्यायाधीशले फेरि सोधे, कहिले पक्राउ पर्नु भएको हो? रायमाझीले गत राति मात्र भन्दै जवाब दिनुभयो। इजलासमा सरकारी वकिल कार्यालयको तर्फबाट उपस्थित सरकारी वकिलले रायमाझीलाई 3 दिन हिरासतमा राखी अनुसन्धान गर्न अनुमति माग गरिएको बताएपछि सरकारी वकिलको भनाइ सकिएसँगै रायमाझीले आफू हर्नियाको बिरामी भएको बताए। तर बहसका क्रममा सरकारी वकिल लक्ष्मण घिमिरेले आफू पनि हर्नियाको बिरामी रहेको भन्दै काममा कुनै समस्या नरहेको जवाब रायमाझीलाई दिए। म पनि हर्नियाकै बिरामी हो, म अहिले पनि बेल्ट बाँधेर हिँडिरहेको छु, 24 घण्टा खटिरहेको छु, बहसका क्रममा उनले भनेका छन्। त्यसपछि न्यायाधीशले प्रहरीलाई औषधिको व्यवस्था मिलाउन र एक दिन पनि रायमाझीको नियमित औषधि छुट्न नदिन प्रबन्ध मिलाउन भने। जवाफमा प्रहरीले पनि त्यो मिलिसकेको बतायो। त्यसपछि रायमाझीले आफूले बाहिरको खाना खान नमिल्ने र घरको सादा खाना खान पाउनुपर्ने बताए। जवाफमा न्यायाधीशले भने त्यो त प्रहरीले नै मिलाउने कुरा हो। न्यायाधीशले अरू भन्नुपर्ने केही नदेखेपछि 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिनुभएको छ। जाँदाखेरि निकै हर्षित मुद्रामा देखिनुभएका रायमाझी आउँदाखेरि भने निराश भएर आउनु भएको थियो। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान मंगलबार पनि जारी रहने भएको छ। सोमबार सरकारी वकिलको कार्यालयमा बयानका लागि उपस्थित गराइएका खाँडको बयान नसकिएपछि मंगलबार पनि निरन्तर हुने भएको हो। सोमबार बयानका क्रममा नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा खाँडको संलग्नता विषयमा देखिएका दर्जनौं सवाल जवाब भएका थिए। बयान अझै नसकिएकाले मंगलबार पनि जारी रहने सरकारी वकिल कार्यालयका अधिकारीले बताएका छन्। बुधबार पक्राउ परेका खाँडमाथि हिजो नै 4 दिनको म्याद थप गरी प्रहरीले अनुसन्धान गरिरहेको छ। हालसम्म नक्कली भुटानी शरणार्थी प्रकरणमा रायमाझीसँगै 13 जना पक्राउ परेका छन्। सत्तारूढ प्रमुख घटक नेकपा माओवादी केन्द्रले नै नक्कली भुटानी शरणार्थी प्रकरणलाई विषयान्तर नगर्न माओवादी सांसदले चेतावनी दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादी सांसद माधव सापकोटाले मानव तस्कर सहितको विषय आएकाले यसमा सम्पूर्ण देश केन्द्रित भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। शरणार्थी प्रकरणलाई सही रूपमा टुङ्गोमा पुर्याएर भ्रष्टाचारका अन्य फाइल पनि खोल्न सरकारलाई आग्रह गर्नुभएको छ। नेकपा एमाले सरकारसँग नक्कली भुटानी शरणार्थीको प्रकरणबारे प्रगति विवरण माग गरेको छ। सांसद ठाकुर प्रसाद गैरेले भ्रष्टाचार सम्बन्धी खोलिएको फाइलबारे भएको अनुसन्धानबारे सदनलाई जानकारी दिन किन ढिलाइ गरेको भनी प्रश्न गर्नुभयो। सरकारलाई नक्कली भुटानी शरणार्थी प्रकरण बारेको अनुसन्धानका सम्बन्धमा जानकारी गराउन पनि सरकारलाई रुलिङ गर्न सांसद गैरेले सभामुख समक्ष माग गर्नुभयो। यस्तै रास्वपाका सांसद मनिष झाले नक्कली शरणार्थी प्रकरणको छानबिन अघि बढिरहेको बेलामा तीन दलका शीर्ष नेताको भेटवार्ताले आशंका पैदा गरेको बताउनु भएको छ। अहिले तारन्तार भेट्नुपर्ने कुनै कारण नभएको पनि बताउनुभयो। यस्तै जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले नक्कली भुटानी शरणार्थी सामान्य भ्रष्टाचारको मुद्दा मात्र नभई राष्ट्रद्रोह भएको बताउनु भएको छ। नेता यादवले केही दिन यता ठूला तीन दलका नेताहरू निरन्तर भेटिरहेकामा आशंका भएको पनि बताउनुभयो।
भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 माथि दफावार छलफल संसदीय विषयगत समितिमा पुगेको छ। प्रतिनिधि सभाको बैठकले यो विधेयकलाई सम्बन्धित समितिमा पठाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट खानेपानी मन्त्री महेन्द्र राय यादवले दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो, जसलाई सभाले सर्वसम्मत रूपमा स्वीकृत गरेको छ। यो विधेयकमा मुख्यतः सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि 5 वर्षको अवधिभित्र मात्रै मुद्दा चलाउनु पर्ने व्यवस्था छ। यस विषयमा कतिपय दल र सांसदले विरोध गर्दै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको बताउनु भएको छ। नेपाल राष्ट्रिय कर्मचारी संगठन नेपाल राष्ट्र बैंकद्वारा आयोजित अर्थतन्त्रको वर्तमान चुनौती तथा समाधानका भावी कार्यदिशा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भुटानी शरणार्थी प्रकरणतर्फ संकेत गर्दै पछिल्ला केही कारबाहीबाट प्रष्ट भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारीलाई कारबाही गर्ने दिशामा सरकारले चालेको कदमप्रति आम जनताले विभिन्न माध्यमबाट समर्थन र ऐक्यबद्धता जनाएको बताउनु भएको छ। आफ्नो नेतृत्वमा सरकार बनेपछि सुरुदेखि नै अर्थतन्त्रमा देखा परेका चुनौती सामना गर्न केही महत्त्वपूर्ण कदम चालिएको उहाँको भनाइ छ। दाङको घोराई तुलसीपुर 4 लेन सडक खण्डको ठेक्का खारेज भएको छ। सरकारले हालसालै मात्रै भारतीय निर्माण कम्पनीले 4 वर्षदेखि अलपत्र पारेको सो ठेक्का रद्द गरी नयाँ प्रक्रिया अघि बढाएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। आफ्नो निर्वाचन क्षेत्र दाङको एक कार्यक्रममा बोल्दै शर्माले ठेक्का तोडिएपछि अब सरकारले सडक मर्मत र निर्माण गर्ने बाटो खुलेको बताउनुभयो। नयाँ ठेक्का लगाउने काम छिट्टै सुरु हुने पनि मन्त्री शर्माले बताउनुभयो। नयाँ टेन्डरका लागि समय लाग्ने बताउँदै उहाँले त्यसअघि सडक डिभिजन कार्यालयले सडक मर्मत सम्भारको काम अघि बढाउने बताउनुभयो। भारतीय एक्जिम बैंकको सहयोगमा सो सडक निर्माण गर्ने जिम्मा भारतीय निर्माण कम्पनी तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रोजेक्ट्सले पाएको थियो, तर 4 वर्षमा सडकको प्रगति जम्मा 10% मात्रै भएको छ। नेपाली सेनाको सफा हिमाल अभियान टोलीका 10 जनाले सगरमाथाको सफल आरोहण गरेका छन्। नेपाली सेनाका प्रमुख सेनानी किशोर अधिकारी, सहसेनानी विष्णु बल राई, सहसेनानी दिपेन्द्र सिंह खत्री, अमलदार शंकर कुँवर र प्युठ किशोर जुबेगु सहितको टोलीले सगरमाथा आरोहण गरेका छन्। उनीहरूसँगै टोलीमा सहभागी ओङसु शेर्पा लगायत 5 जना शेर्पाहरूले पनि सगरमाथाको सफल आरोहण गरेको सैनिक जनसम्पर्क निर्देशनालयले बताएको छ। नेपाली सेनाको अगुवाईमा सञ्चालन भइरहेको सफा हिमाल अभियानमा 10 जनाको टोली संलग्न छ। यसअघि वैशाख 4 गते सफा हिमाल अभियानकै सिलसिलामा अन्नपूर्ण सफाई टोलीका सदस्यले अन्नपूर्ण हिमालको सफल आरोहण गरेका थिए। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले बहुदलीय व्यवस्थाले शिक्षालाई व्यापारको वस्तु बनाएको बताउनु भएको छ। विद्यार्थी दिवस र अबको बाटो विषयक अन्तर्क्रियामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। विप्लवले बजारमा पुगेको शिक्षाले समानता र अधिकार नहेर्ने बरु नाफा घाटा मात्रै हेर्ने उल्लेख गर्नुभएको छ। उहाँले 21औं शताब्दी वैज्ञानिक व्यवस्थापनको शताब्दी रहेको उल्लेख गर्दै यो शताब्दी लुटेराहरूको शताब्दी हुन नसक्ने पनि स्पष्ट पार्नु भएको छ। उहाँले अहिले युवाहरूमा वितृष्णा र निराशा छाएको भन्दै त्यसलाई अब चिर्ने गरी अघि बढ्न जरुरी रहेको पनि बताउनु भएको छ। र चालु आर्थिक वर्षमा पनि पुँजीगत खर्च कमजोर रहने श्रृङ्खलाले निरन्तरता पाएको छ। असारे विकास गर्ने पुरानै परिपाटीका कारण यस आर्थिक वर्षको 10 महिना बित्दा समेत पुँजीगत खर्च 33% मात्र सीमित देखिएको छ। यस आर्थिक वर्षमा सरकारले 3 खर्ब 80 अर्ब 38 करोड रुपियाँ पुँजीगत बजेट खर्चको लक्ष्य राखे पनि वैशाखसम्म 1 खर्ब 25 अर्ब 67 करोड 96 लाख रुपियाँ मात्र खर्च भएको महालेखा परीक्षकले जनाएको छ। यो लक्ष्यको 33.04% मात्र हो। अब बाँकी 2 महिनाको अवधिमा सरकारले पुँजीगत खर्च मात्र लक्ष्यको 2/3 भन्दा बढी गर्नुपर्ने आँकडा छ। यस आर्थिक वर्षको 10 महिनाको अवधिमा कुल बजेट खर्च भने 10 खर्बमाथि पुगेको छ, जसमा चालु खर्चको हिस्सा अधिक रहेको छ। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।